क्लास 12 स्टुडेन्ट्स, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले कक्षा 12 को इङ्ग्लिसको युनिट 2 मा तपाईहरुको फ्यामिली भन्ने टपिक छ र त्यसको आज मैले भोकाबुलरिज र मोडेल भर्ब्सहरुको बारेमा र टेक्सचुअल क्वेसनहरूलाई मैले सबै सल्भ गरिदिएको छु र यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले तपाईहरु यो सबैलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सार्नुहोला र यसलाई बुझ्नुहोला र परीक्षाको लागि आफ्नो क्लियर कन्सेप्ट बनाउनुहोला, किनभने यो ग्रामर र भोकाबुलरी आइटममा यो टक्कै मिल्न पर्छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले यसलाई राम्रोसँग सिरियसली अध्ययन गर्नुहुन म अनुरोध गर्दै म आजको यो भिडियो लेसन 2 सँग रिलेटेड भिडियोहरूको बारेमा म तपाईहरुलाई पढाउँदैछु। यसपछि भाइ बहिनीहरू, तपाईहरुको यो जुन चाहिँ डेफिनेसन अफ फ्यामिली छ, यसमा चाहिँ तपाईहरुको न्युक्लियर फ्यामिली भनेको चाहिँ यसको डेफिनेसन लेख्दाखेरि a small family made of a parents and their children only भनेर लेख्नु पर्यो। त्यस्तै मोनोग्यामी भन्यो भने the custom or rule of being married to only one person at a time भन्नु पर्यो। त्यस्तै गरेर नम्बर सीमा तपाईको सिब्लिङ इन ल भनेको छ, a brother in law or sister in law, the brother or sister of your husband or wife or the spouse of your brother or sister भनेको हो यो। त्यस्तै मिल्क किनसिप भनेको चाहिँ a special relationship formed between children who were breastfed by the same women even if they are not blood relatives भनेको हो। त्यस्तै गरेर ईमा चाहिँ यो म्याट्रिलिनियल भनेको चाहिँ a family system where family ties, names or property are passed through the mother's side भनेको हो। त्यस्तै गरेर नेपोटिजम भनेको चाहिँ giving jobs or special favors to relatives or friends, especially in work or politics भनेर तपाईले डेफिनेसन लेख्नुपर्छ। त्यस्तै गरेर म्याटर्निटी भनेको the state of being a mother, things related to pregnancy and childbirth भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। पहिलो छ तपाईहरुको चाहिँ find the meaning of the following family related words and use them in your own sentence भनेर दिएको छ। तपाईहरुले यसबाट एउटा सेन्टेन्स पनि बनाउन जान्नुपर्छ र योसँग तपाईहरुले चाहिँ यसको डेफिनेसनहरू पनि दिन जान्नुपर्छ अथवा चाहिँ यसको चाहिँ सेन्टेन्स मेकिङ गर्न जान्नुभयो भने, यसको सेन्स बुझ्नुभयो भने तपाईहरुले सेन्टेन्स मेकिङ गरिहाल्नुहुन्छ। त्यसो भएको हुनाले मैले चाहिँ तपाईहरुलाई सजिलोको लागि नेपालीमा पनि राखिदिएको छु ताकि तपाईहरुलाई यसको क्लियरेन्स होस्, तपाईहरु आफै पनि राम्रोसँग तयारी गर्न सक्नुहोस् भन्ने मेरो उद्देश्य हो। त भाइ बहिनीहरू, पहिलोमा छ न्युक्लियर फ्यामिली, दोस्रोमा छ मोनोगेमी, तेस्रोमा छ सिब्लिङ इन ल, डीमा छ मिल्किङ सिप, ईमा छ म्याट्रिलिनल, एफमा छ नेपोटिजम र जीमा छ म्याटर्निटी। र यसको आन्सरहरू मैले नेपालीमा तपाईहरुलाई बुझ्नको लागि र सेन्टेन्स मेकिङ पनि गरिदिएको छु। न्युक्लियर फ्यामिली भने कस्तो फ्यामिली हो भन्दा आमा, बुवा र बच्चाहरू मात्रै भएको सानो परिवारलाई न्युक्लियर फ्यामिली भनिन्छ। र यसको सेन्टेन्स पछाडिपट्टि हेर्नुहोस्, तपाईहरुले सेन्टेन्स बनाउनुहोस् भनेको छ क्वेसनले। त्यसैले I live in a nuclear family with my parents and one sister भनेर तपाईहरुले जान्नुहोला। त्यसपछि मैले तपाईहरुलाई यो मिनिङ चाहिँ तपाईहरुलाई नेपालीमा भनिदिएको छु, किनभने यसलाई चाहिँ यो मिनिङलाई चाहिँ तपाईहरुले यसको चाहिँ तपाईहरुले चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ, त्यसो भएको हुनाले पनि हो। र अर्को छ तपाईहरुले मोनोग्यामी। मोनोग्यामी भने कस्तो हो भने एउटै श्रीमान वा श्रीमतीसँग मात्र विवाह गर्ने प्रथा जुन छ त्यसलाई चाहिँ मोनोग्यामी भन्छ। Monogamy is common in many cultures around the world भनेर तपाईहरुले लेख्नुपर्छ। त्यस्तै गरेर अर्को छ तपाईहरुले चाहिँ सिब्लिङ इन ल भनेको छ। यतिखेर तपाईहरुले चाहिँ यो पत्ता लगाउनुपर्छ सिब्लिङ इन ल भनेको के हो त भन्दा श्रीमान वा श्रीमतीको दाजु बहिनी वा भाइ बहिनी अथवा ज्वाइँ भाउजू सालो आदि भएकोलाई सिब्लिङ इन ल भन्छ। र त्यसको एउटा सेन्टेन्समा चाहिँ my sibling in law is very helpful and kind भनेर तपाईँहरूले लेख्नुहोला। त्यसपछि अर्को छ तपाईँहरूको मिल्किङ सिप भनेको छ। यो मिल्किङ सिप भनेको चाहिँ एउटै स्तन पान गराउने आमाको दुध खाने सम्बन्ध, जस्तो दुधले बनेको एउटा नातागोता हो भने त्यसलाई हामी मिल्किङ सिप भनेर भन्छौँ र त्यसलाई तपाईँहरूले यसरी सेन्टेन्स बनाउनुहोस्। In some cultures milking sheep creates a strong bond like a real family. त्यस्तै गरेर म्याट्रिलिनल भनेको चाहिँ के हो त भन्नु होला भन्दा आमा पक्षबाट नाता वा सम्पत्ति पाउने चलन आमातिरबाट भने त्यसलाई चाहिँ हामी म्याट्रिलिनल भन्छौँ। In a matrilineal society property is passed from mother to daughter भनेर हामी यसरी एउटा सेन्टेन्स मेकिङ गर्न सक्छौँ, किनभने तपाईँहरूले चाहिँ सेन्टेन्स मेकिङ गर्ने हो यसलाई वर्डहरू बुझेर। त्यस्तै गरेर नम्बर यापमा छ नेपोटिजम। वास्तवमा नेपोटिजम भन्ने के हो त भन्दा आफन्तलाई रोजगारी वा फाइदा दिनु, पदको दुरुपयोग भन्छ यसलाई, त्यसलाई नेपोटिजम भन्छ, आफन्तीहरूलाई जागिर दिने। The company was criticized for showing nepotism in hiring family members. आफ्नै परिवारभित्रको मान्छेलाई चाहिँ लिएर आएर जागिर दिने, त्यसले गर्दाखेरि कम्पनी क्रिटिसाइज भएको छ भनेर तपाईँहरूले एउटा सेन्टेन्स मेकिङ गर्न सकिहाल्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको म्याटर्निटी भन्ने एउटा वर्ड छ, आमासँग सम्बन्धित कुरा हो, विशेष गरी बच्चा जन्माउने समय maternity. She is on maternity leave because she recently had a baby भनेर तपाईँहरूले यसरी सेन्टेन्स मेकिङ गर्नुभयो भने त्यो असाध्यै राम्रो हुन्छ। भाइ बहिनीहरू, म अलिकति तपाईँहरूलाई चाहिँ यो आज यो प्रिफिक्स र सुफिक्सको बारेमा, विशेष गरी प्रिफिक्सको बारेमा केही कुराहरू सिकाउँदैछु। यो भोक्याबुलरी अन्तर्गत पर्छ र यसबाट पनि तपाईँहरूको क्वेसन आइरहेको मैले देखेको छु। त्यसो भएको हुनाले यसलाई पनि राम्रोसँग बुझ्नुहोला। The following words are from the above text. Each word has two parts. यसका दुईवटा पार्टहरू छन्, जस्तो पोलिगेमी अनि अनम्यारिड, त्यसपछि नन ट्रेडिसनल, त्यसपछि डिसोल्युसन, त्यसपछि इनइक्वेटेबल, पोली अन नन डिस। हेर्नुहोस् त, पोली अन नन डिस र इन, र यो चाहिँ जुन वर्डहरू छ एन्ड इन are, यसलाई के भनिन्छ भने प्रिफिक्स भनिन्छ। अगाडितिर नै त्यो वर्डहरू आएको छ भने त्यसलाई हामी प्रिफिक्स भनेर भन्छौँ। They make new words when they are added to the beginning of other root words. र मुख्य वर्ड्समा यदि त्यो हामीले प्रिफिक्समा यी शब्दहरू पोली, अन, अन, डिस, इन यस्तो खालको जोडेर हामीले एउटा नयाँ वर्डहरू बनाउँछौँ। Make at least 5 words using the prefix given. Consult a dictionary to learn how they change the meaning of root words. मैले यसलाई चाहिँ तपाईँहरूलाई किन यस्तो गरेँ भन्नु होला भन्दा तपाईँहरूलाई सजिलो बुझाउनुको लागि यो मैले जस्ताको तस्तै यसलाई चाहिँ तपाईँहरूलाई सिकाउनुको लागि भनेर मैले यसको चाहिँ तयारी गरेको हो। र तपाईँहरूले यसमा बुझ्नु होला प्रिफिक्स भनेको जस्तो प्री भयो, सेमी भयो, सब भयो, मिस भयो, मोनो भयो, अन भयो, इन भयो, इन्टर भयो, यो सबै के हो त भन्नु होला भन्दा यो प्रिफिक्स हो। र यसको चाहिँ मिनिङ चाहिँ यो प्री भनेको जहिले पनि बिफोर भन्ने अर्थ लाग्छ, प्री भनेकै बिफोर हो। हेर्नुहोस् है, एक्जाम्पल वर्डमा चाहिँ जस्तो प्रिपेड भनेको हेर्नुहोस्, प्रिपेड भन्यो नि त, प्रीमा पेडमा प्री जोडेर प्रिपेड भएको हो नि त। मिनिङ वर्ड चाहिँ पेड इन एडभान्स भनेको, अलिकति प्रिपेड भनेको पहिले तिर्ने भने हो नि त। जस्तै how prefix change the root word भन्दा तपाईँहरूको it's the idea of doing somethings before, केही चिज है पहिले नै गर्ने कुरा हो भनेर यसरी तपाईँहरू बुझ्नु होला। प्रीमा प्री भनेको बिफोर रहेछ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। गरेर सेमी भनेको हाफ हो भाइ बहिनीहरू, बुझ्नु होला। सेमी भनेको के रहेछ त भन्दा हाफ अथवा पार्टली। यो सेमी सर्कल भन्छ नि त, एउटा एक्जाम्पलमा दिँदा तपाईँहरूले सेमी सर्कल भन्न सक्नुभयो। अब त्यस्तै गरेर हाफ अफ अ सर्कल भनेको यसको इन्डिकेट्स हाफ अफ समथिङ, केही चिजको आधा भन्यो भने सेमी भनिन्छ। र त्यसैमा अरू वर्ड जोडेर जस्तो सर्कल भनेको गोलो, त्यसमा सेमी भन्नु, सेमी भनेको अर्ध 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 भयो नि त, अर्ध सर्कल। त्यस्तै सब भनेको चाहिँ अन्डर, सब भनेको तल भन्ने अर्थ अथवा बिलो भनेको है भाइ बहिनीहरू, यसको चाहिँ मिनिङ पनि बुझ्नु होला।
र त्यो जस्तै म्यारिनमा चाहिँ सब जोडिदिएर सब म्यारिन भएको, a vehicle that travels under water, ल हेर्नुहोस् पानी तल। त्यस्तै सबको अर्थ चाहिँ त्यो अर्थ रहेछ। त्यस्तै गरेर सोज बिलो अर अन्डर पोजिसनमा सब हुन्छ। त्यसैले जस्तो सब म्यारिन भन्ने एउटा जस्तै तपाईँहरूलाई सजिलोको लागि एक्जाम्पल, यो राम्रोसँग बुझ्नु होला। अब मिस भनेको के हो त भन्नु होला भन्दा यो त प्रिफिक्स हो। मिस भनेको रङ भने हो नि त, जस्तो चाहिँ मिसलिडिङ भयो नि त, मिसबिहेभ भयो नि त, ब्याडली भने हो नि त मिसको अर्थ। जस्तो मिसबिहेभ भयो, टु बिहेभ ब्याडली भने हो नि त। Gives the sense of doing something wrongly भनेको केही चिज चाहिँ गलत हुन्छ भने त्यसलाई मिस भनिन्छ। त्यसैले मिसबिहेभ, अब चाहिँ मिसलिडिङ यस्तो आउँछ नि त। तपाईँहरूले चाहिँ यसरी चाहिँ बनाउनुपर्छ भनेको यो कुरा बुझ्नको लागि मैले यस्तो गरिदिएको भाइ बहिनीहरूले। मोनो भनिन्छ, यो मोनो भनेको एउटा भनेको हो कि सिङ्गल भनेको। जस्तो मोनोलग भनेको एकदम सिङ्गल अथवा एउटा मात्रै अथवा एकाङ्किक भने हो नि त। अब स्पिच बाई वान पर्सन, एउटाले मात्रै गर्ने एकाङ्किक डायलग भन्छ नि, एकाङ्किक भन्छ नि, हो त्यसलाई चाहिँ मोनोलग भन्छ। Adds the meaning of only one, एउटा मात्रै जोडिएको। अन भनेको चाहिँ नट भनेको हो नि त, युएन अनको अर्थ नट भनेको, अनह्याप्पी, जस्तो ह्याप्पीबाट अनह्याप्पी भयो नि त, जस्तो not happy भने हो नि त, अनह्याप्पी भनेको the change meaning to negative or opposite भनेको अनले यस्तो खालको काम गर्छ। त्यसैले यो जति पनि छ सेमी, सब, मिस, मोमो, अन, यस्ता वर्डहरूलाई चाहिँ हामी के भन्छौँ भने प्रिफिक्स भन्छौँ भाइ बहिनीहरू। र इन भन्ने आयो भने तपाईँहरूले चाहिँ not into भनेको हो त, जस्तै इनएक्टिभ भयो, एक्टिभ थियो त्यसलाई इनएक्टिभ भयो, not active भने हो नि त, shows lack of active or opposite meaning भनेको। त्यसैले इन, इनएक्टिभ, इनबाट इनएक्टिभ भन्ने वर्ड भन्यो प्रिफिक्स इन जोडेर हो। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मैले यो बुझ्नको लागि मात्रै है भाइ बहिनीहरू, तपाईँहरूलाई सजिलो होस् भनेर। त what are modal verbs? त मोडल भर्ब्सको बारेमा पनि तपाईँहरूको कोर्समा ग्रामर छ। वास्तवमा मोडल भर्ब्स भनेको के हो त भन्दा एक्जुलरी भर्ब्स हो, जुन तपाईँहरूले पढिरहेको भर्ब्सहरू छ त्यो मोडल भर्ब्सहरू हो। यसलाई चाहिँ आर हेल्पिङ अथवा एक्जुलरी भर्ब्स that express, यसले के एक्सप्रेस गर्छ भने पोसिबिलिटी भनेको सम्भावना, एबिलिटी भनेको क्षमता, पर्मिसन भनेको अनुमति, अब्लिगेसन भनेको कन्ट्रोलिङ, अनि नेसेसिटी भनेको आवश्यकता, एडभाइस भनेको सल्लाह। र यस्ता खालका चाहिँ हुन्छ। मोडल एक्जुलरी भन्नाले can, could, shall, should, may, might, ought to, need to, dare to आउँछ, जुन तपाईँहरूले जानिरहनु भएको छ, मस्ट हो। यस्तोलाई चाहिँ के भन्छ भने मोडल भर्ब्स भन्छ। र यो पनि असाध्यै तपाईँहरूको कक्षा 12 को लागि ग्रामर पोर्सनको लागि धेरै नै महत्त्वपूर्ण छ। They are used with base form of the main verb without to. ल हेर्नुहोस्, यसमा चाहिँ टु नभइकन बेस फर्मबाट डाइरेक्ट बनेको हुन्छ। यो हुने बित्तिकै योभन्दा पछाडिपट्टि चाहिँ भर्ब वान हुन्छ है। मोडल एक्जुलरी भर्बभन्दा पछाडि जहिले पनि तपाईँहरूले भर्ब वान लेख्नुपर्ने हुन्छ। अब यो कमन मोडल भर्ब्सहरू के के हुन् भन्नुभयो भने यहाँ मैले स्क्रिनमा देखाइदिएँ। Can, could, may, might, shall, should, will, would, must, ought to भन्छ नि। यो के हो भन्नु होला भन्दा यो चाहिँ तपाईँहरूको कमन मोडल भर्ब्सहरू हो। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। Modal verbs with meaning and example तपाईँहरूले यहाँ स्क्रिनमा हेरेर बुझ्नुहोस्। जस्तो क्यान भन्यो भने यो क्यान भनेको एबिलिटी अथवा पर्मिसन हो। हेर्नुहोस् है, जस्तो I can sing, म गीत गाउन सक्छु भन्यो नि त, त्यसले गर्दा एबिलिटी अथवा पर्मिसन चाहिँ क्यान हो। कुड भनेको पनि के हो त भन्दा पास्ट एबिलिटी हो, बितेको, र पोलाइट रिक्वेस्ट हो। कुनै पनि कुराहरू बोल्दाखेरि क्यान भन्दा कुड गर्नुभयो भने एकदमै मिठो भाषा हुन्छ। जस्तो could you help me भनेर can I help me भन्नुभन्दा could you help me भन्दा बढी राम्रो हुन्छ। मे भनेको पर्मिसन हो अथवा पोसिबिलिटी हो, सम्भावना हो अथवा पर्मिसन हो मे भनेको। जस्तै मे I come in भनेको पर्मिसन लिनुभएको हो नि त, म भित्र आउन सक्छु भनेर। त्यस्तै मेको अर्को पर्मिसन अथवा पोसिबिलिटीको कुरा भइहाल्यो। त्यसपछि स्यालको कुरा आयो हेर्नुहोस्। अब स्याल भनेको सजेसन हो अथवा स्याल भनेको चाहिँ फ्युचर हो, फर्मल हुन्छ। जस्तो स्याल we go, हामी जान सक्छौँ भनेको, यो चाहिँ अलिकति फ्युचरमा फर्मल अथवा सजेसन हो। त्यस्तै सुड भनेको के हो त भन्दा एडभाइस हो। ल हेर्नुहोस्, you should eat healthy food, तपाईँहरूले चाहिँ हेल्दी फुड खानुपर्छ भने हो नि त। त्यस्तै विल भनेको के हो त भन्दा फ्युचर हो। विल भनेको फ्युचर, सिम्पल फ्युचरमा विल हुन्छ नि त। जस्तै you will call you, के अरे तपाईँले उसलाई बोलाउनु हुनेछ, यस्तोमा हामी विलको प्रयोग गर्छौँ। वुडको प्रयोग भनेको के हो भन्नु होला भन्दा वुड भनेको पोलाइट रिक्वेस्ट हो अथवा इमेजिन हो अथवा एक्सन हो। अब जस्तो I would I would like some tea भन्नुभयो भने त्यो के हो त भन्दा वुड हो। त्यस्तै मस्ट भनेको के हो त भन्दा स्ट्रङ नेसेसिटी हो, हुनैपर्छ, obligation. You must wear a helmet भनेको छ। त्यस्तै आउट टु भनेको के हो त भन्दा मोरल ड्युटी हो। हेर्नुहोस्, आउट टु भनेको के रहेछ? Moral duty. You ought to respect elders, तपाईँले आफूभन्दा ठुलालाई माया गर्नुपर्छ भनेको। त्यस्तै माइट भनेको के हो त भन्दा माइट भनेको पनि तपाईँको चाहिँ एउटा त मेको पास्ट हो, अर्को कुरा सम्भावना कम भएको भन्ने अर्थ आउँछ। हेर्नुहोस् माइटको। अब जस्तै यो माइट भनेको चाहिँ कस्तो भन्दाखेरि यो सम्भावना कम भएको भन्ने अर्थमा चाहिँ हामी लगाउन सक्छौँ। जस्तो it might have got lost in the post, होइन, पोस्टमा चाहिँ त्यो हालेको चाहिँ पत्र चाहिँ हराउन सक्छ, सम्भावना त कम भयो नि त, तर पनि हराउन सक्छ भन्ने चाहिँ यो मे भन्दा पनि कम पोसिबिलिटी भयो भने हामी चाहिँ माइटको प्रयोग गर्छौँ। ल हेर्नुहोस्, यसरी गर्नुपर्छ भाइ बहिनीहरू। त तपाईँहरूलाई तलपट्टि हेर्नुहोस् त एक्सर्साइजहरू दिएको छ, choose the best answer to complete the sentence भन्यो। ल हेर्नुहोस्, जस्तै how much was your parking ticket भनेर सोधेको छ। ल हेर्नुहोस् त, 50 रुपिज भन्यो। Oh well it been worse भन्यो, could have हुन्छ कि मस्ट have हुन्छ कि should have हुन्छ भनेर भनेको छ। यतिखेर त उसले गर्न सक्ने कुरा हुन्छ नि त। How much was your parking ticket, 50 rupees भनेपछि ओ वेल राम्रो भनेपछि त उसले गर्न सक्थ्यो भन्न पर्यो। त्यसैले could have गर्दाखेरि यसको बढी राम्रो हुन्छ। त्यस्तै इट गटको मैले अघि नै तपाईँहरूलाई चाहिँ एक्जाम्पल पनि भनिदिइसकेँ। This things happen sometimes, कहिलेकाहीँ त्यस्तो हुन्छ भनेपछि त त्यो पत्र कहिलेकाहीँ हराउन सक्छ नि त। हो, त्यस्तो कन्डिसन आयो भने माइटको प्रयोग गर्ने हो। त्यसैले it might have got lost in the post, this things happen sometimes भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। Sorry I am late, I got delayed at work. माफ गर्नुहोला, लेट छ, मैले चाहिँ अलिक काममा ढिला भयो भनेको छ नि त। You called भनेपछि तपाईँलाई त बोलाइन सक्छ। I was really worried about you, तिम्रो बारेमा एकदम चिन्ता गरेको छु किनभने तिमीलाई बोलाइन सक्छ भनेको छ नि। किन बोलाइन सक्थ्यो भन्दाखेरि ढिलो भएको कारणले हो नि त। हो, त्यसो भएको हुनाले सक्थ्यो भन्ने अर्थ छ नि त। त्यसैले तपाईँहरूले could have गर्नुपर्छ। अनि त्यस्तै गरेर I don't think she mean to be rude. ल हेर्नुहोस्, अब टु बी र्युड भनेको छ त्यहाँ। I don't think she mean to be rude भनेर सोधेको छ। He said sorry भनेको छ नि त। अब मैले सोध्दिनँ तपाईँलाई चाहिँ एकदम रिट चाहिँ हुनेछ तपाईँहरूलाई होइन भनेपछि त he said sorry, अब माफ गर्नु पर्छ नि त त्यस्तो कन्डिसन आयो भने। त्यसैले मस्ट have shed sorry भनेर गर्दा धेरै राम्रो हुन्छ। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, whose signature is this, यो कसको सिग्नेचर हो? I don't know, मलाई थाहा छैन। It be Manoj, यो मनोजको हुन सक्थ्यो भन्न पर्यो। This looks bit like an AM, के अरे लाइक एन एम भनेको छ नि। हो, त्यसो भएको हुनाले यसमा चाहिँ सक्थ्यो भन्दा कुड भन्नु पर्यो। अब त्यस्तै गरेर नम्बर एफमा I had it when I left the office, so I lost it on the way to home भनेको छ नि त। त्यो त अब अफिसमै छोड्यो भनेपछि त ओ त्यसैले चाहिँ त्यो के हुनसक्छ, हराएको हुनसक्छ, छोडेको कारणले हो नि त हराउनु त। त्यसैले यसमा चाहिँ के हुन्छ, must have lost it on the way to home, घरमा आउँदाखेरि बाटोमै हराएको नि त हुनसक्छ, त्यसैले भन्नु पर्यो। त्यस्तै गरेर you think it is funny but I think it is pathetic भनेर सोधेको छ। यतिखेर चाहिँ you might think it is funny भन्नु पर्यो, हुनसक्छ यो फनी हुनसक्छ भनेको सम्भावना कम हो, but I think it is pathetic भनेर यसरी चाहिँ तपाईँहरूले यो बुकको चाहिँ क्वेसनहरू सल्युसन गर्नुपर्ने हुन्छ र यी क्वेसनहरू असाध्यै धेरै परीक्षामा आइरहेका क्वेसनहरू हुन् भाइ बहिनीहरू। गरेर complete the following sentence with appropriate endings, use correct modal verbs भनेर यो तरिकाले पनि क्वेसन सोधेको छ है भाइ बहिनीहरू, एकदम ध्यान दिनु होला। जस्तो इक्जाम्पलमा she could be a doctor, ऊ डक्टर हुन सक्थ्यो तथापि भनेको छ, ऊ डक्टर हुन सक्थ्यो तथापि she prefer to be an advocate, तर ऊ त के हुन्छ, उसलाई एडभोकेट बढी मनपर्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा एक्जाम्पल दिएको छ। त यसको आधारमा तपाईँहरूले मोडल भर्बको प्रयोग गर्नु पर्यो। जस्तै सुडको प्रयोग गर्न सक्नुहुन्छ, मस्टको प्रयोग गर्न सक्नुहुन्छ, माइटको प्रयोग गर्न सक्नुहुन्छ, मेको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले यस्ता मोडल भर्बहरू प्रयोग गरेर योसँग रिलेटेड सन्दर्भ मिलाएर तपाईँहरूले यो सेन्टेन्सलाई कम्प्लिट गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यो पनि असाध्यै परीक्षाको लागि इम्पोर्टेन्ट क्वेसन हो।
At the end of the course, कोर्सको अन्तिममा के हुनेछ त? You should be able to write fluent in English. तपाईँले अङ्ग्रेजी फ्लुएन्ट बोल्न सक्नुपर्छ। ल हेर्नुहोस्, त्यसैले you should be able to write भनेको लेख्न सक्नुपर्छ। यो कोर्सको अन्तिममा तपाईँहरूले अङ्ग्रेजी फर्र बोल्नुपर्छ नि त। त्यसैले तपाईँहरूले हेर्नु न, सुडको प्रयोग गरेर we should be able to write fluent in English, इङ्ग्लिसमा अब फर्र बोल्न सक्ने हुनुपर्छ भनेर तपाईँहरूले यसरी सेन्टेन्स कम्प्लिट गर्नुपर्छ र यो असाध्यै महत्त्वपूर्ण क्वेसन हो। If you want to earn a lot of money, यदि तपाईँले धेरै पैसा कमाउनु भएको भए you must work hard. अब यदि तपाईँले चाहिँ यो धेरै पैसा कमाउन चाहनुहुन्छ भने के गर्नुपर्छ त भन्दा तपाईँले धेरै नै मेहनत गर्नुपर्छ नि। You must work hard, तपाईँले धेरै मेहनत गर्नुपर्छ एन्ड बी कन्सिस्टेन्ट, र त्यसलाई नियमित दिनुपर्छ पर्छ भन्यो नि त, त्यसैले मस्ट वर्क। अब you were not in your house yesterday. ल हेर्नुहोस्, तपाईँ हिजो घरमा हुनुहुने थिएन। किन? अब यदि तपाईँ घरमा हुनुहुन्न भने के हुन्छ? तपाईँ बाहिर गएको हुन सक्नुहुन्छ, होइन? त्यसैले you might have gone somewhere, कतै गएको हुनसक्छ भन्नु पर्यो। त्यस्तै गरेर I am quite busy tomorrow, म अलिकति व्यस्त थिएँ हिजो। I may not be able to attend the meeting. म किन भन्दा म चाहिँ अब सकिनँ। किन सकिनँ? मिटिङमा उपस्थित हुन सकिनँ भन्दा I am quite busy as tomorrow, म अलिकति बिजी थिएँ नि त, त्यसले गर्दा मैले मिटिङमा उपस्थित हुन सकिनँ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुहोला भाइ बहिनीहरू। When you were a small kid, जब तपाईँ सानो बच्चा हुनुहुन्थ्यो के हुन्थ्यो त भन्दा you could sing beautifully, मजाले गीत गाउन सक्नुहुन्थ्यो। यो त सक्ने कुरा आयो नि त, त्यसैले अनि यो पास्टमा भएको हुनाले कुडको प्रयोग गरिएको पनि हो एबिलिटीमा। My car is broken, मेरो गाडी त बिग्रिएको छ भनेपछि के हुन्छ त? I must get it repaired soon. अब गाडी बिग्रियो भन्दा चाँडै नै यसलाई के गर्नुपर्छ? रिपेयर गर्नुपर्छ। यो त अब्लिगेसन भयो, नगरे त हुँदैन भन्ने कुरा हो नि त। I have got fast speed internet at home, मैले त घरमा त एकदम स्पिड इन्टरनेट पाएको छु नि त भनेपछि I can stream movies without any buffering, बिचमा नरोकिकन मुभी त सरर बगेर जानेछ, हेर्न पाइनेछ। अब बफरिङ भनेको बिच बिचमा रोकिएर चाहिँ हुँदैन नि त, किनभने स्पिड भएको कारणले। मैले चाहिँ अब स्ट्रिम चाहिँ मुभिज स्ट्रिम चाहिँ गर्न सक्छु भन्नु पर्यो नि त, बफरिङ नभइकन। इभन दो यद्यपि she didn't study well, उनले राम्रोसँग पढ्दिन तिनले, भनेपछि तिनले चाहिँ अब राम्रोसँग पढ्दैनन् भने त के हुन सक्छिन्? फेल हुन सक्छिन्, पढ्न सकेन भने। त्यसैले हुन त अब राम्रोसँग नपढे पनि अब पास पनि हुन सकिन्छ, अब त्यो सम्भावना कमै छ। त्यसैले यसमा चाहिँ she might have pass the exam, तिनी परीक्षामा पास हुने कुरा चाहिँ अब हुन सक्छ, तिनले राम्रोसँग अध्ययन गरिनन्, नगरे तापनि उनले राम्रोसँग पास हुन सक्छन्। यो चाहिँ इभन दो भनेको छ, उनले चाहिँ राम्रोसँग नपढे पनि पास हुन सक्छ भन्ने खालको सेन्सबाट चाहिँ तपाईँहरूले चाहिँ यो इभन दोको, किनभने अनएक्सपेक्टेड रिजल्ट हुन्छ नि त, हो त्यसले गर्दा might have pass the exam भनेर तपाईँहरूले यसरी आन्सर लेख्दा धेरै राम्रो हुन्छ। There are plenty of newspaper in the library, लाइब्रेरीमा धेरै थुप्रै न्युज पेपरहरू छन्। You can read them if you want, तिमी चाहेको बेलामा जतिखेर पनि पढ्न सक्छौ। एबिलिटी कुरा भयो। What do you think you were doing playing in the road भनेर सोधेको छ। यु अनि त्यसपछि you could have been hit by a car. You were doing playing in the road, तिमी चाहिँ अब रोडमा चाहिँ खेलिरह भने के हुनसक्छ त? तिमीले के सोचेको छ भन्दा गाडीले हिर्काउन सक्थ्यौ होइन, रोडमा खेल्दा त जे पनि हुनसक्छ त। त्यसले गर्दाखेरि you could have been hit by a car भनेर यसरी सेन्टेन्स कम्प्लिट गर्नुहोला। I have no idea, मसँग आइडिया छैन। I must hurry up, त्यसैले म चाहिँ छिटो छिटो जानुपर्छ। You don't look well, तपाईँले राम्रोसँग हेर्नु भएन। You should see a doctor, तपाईँले चाहिँ राम्रोसँग चाहिँ हेरविचार हेर्नु भएन। You don't look well, तपाईँले राम्रोसँग हेर्नु भएन। अब you should see a doctor, तपाईँले डक्टरलाई राम्रोसँग हेर्नुपर्छ। तपाईँले राम्रोसँग चाहिँ नहेरे पनि डक्टरलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्छ भनेर यसरी पनि हामी गर्न सक्छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्। For watching my video, have a good day. Please don't forget to like, comment, share and subscribe. भाइ बहिनीहरू, यो तपाईँहरूको विशुद्ध तपाईँहरूको च्यानल हो, त्यसो भएको हुनाले यसलाई असाध्यै माया गर्नुहोला र तपाईँहरू धेरै कुराहरू यसबाट सिक्न सक्नुहुन्छ। क्लासमा छुटेका कुराहरू पनि तपाईँहरू घरमा बसेर रिपिट गरेर सुनेर फेरि पनि अभ्यास गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो च्यानललाई सधैँ माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई पनि पुर्याइदिनु होला भन्दै आजको यो च्यानलबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।